हजुरहरूको खबर के छ? मेरो चाहिँ एकदमै ठिक छ। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि त्यसपछि चाहिँ आज चाहिँ मेरो घरमा मेरो फुपूको छोरी आउनुभएको थियो, दिदी। त्यही कारणले गर्दा चाहिँ आज मैले पसल गर्न भ्याइनँ। अनि अब चाहिँ आज गौरादह बजार हो साथीहरू, त्यही भएर आज चाहिँ हामी गौरादह बजार म जान्छु र हजुरहरूलाई म गौरादहको बजार देखाउँछु। यहाँ चाहिँ मेरो प्यारी बहिनी, हाई भन्दै बहिनी। अनि यहाँ हाम्रा दुइटी हिरोनीहरू चाहिँ यहाँ भ्लगमा आउँछु भनेर एकदमै लुकेर बसिरहेका छन् साथीहरू। अनि यहाँ चाहिँ हाम्रो प्यारी आन्टी पनि उहाँ हेर्नु न मजाले बसेर गफ छाट्दै हुनुहुन्छ होइन। अनि यहाँ हाम्रो बेहुली बहिनी चाहिँ यहाँ हेर्नु साथीहरू, ऊ आई बल्ल बल्ल। अर्की हिरोनी बहिनी उहाँ मुख छोप्दै चाहिँ हामीलाई चाहिँ दुईवटा ज्वाइँ चाहिएको छ साथीहरू। साथीहरू हामी चाहिँ अब बजारतिर लाग्यौँ है। यता चाहिँ हुनुहुन्छ हाम्रो आन्टी, यता हुनुहुन्छ हाम्रो भाउजू। हामी अब बजारतिर हिँडेको है। बजी हामी गाडी चढ्ने ठाउँ आइपुग्यौँ। हामी चाहिँ सिटीमा जाँदैछौँ बजारतिर। सिटीमा बसिसक्यौँ हामी अनि सरर सिटी जाँदैछ। कस्तो मजाले यहाँ झारै झार छ हेर्नु होला, हेर्नु होला अगाडि अगाडि यहाँनिर सिटी कुदिरहेछ गौरादह बजार। यहाँ हाम्रो प्यारी बहिनी, बहिनी
हेलो भन्न।
के छ खबर भन्नु, के छ मात्रै भन्छ।
ठिक छ अरे।
हामी चाहिँ बजार पुग्यौँ। यहाँ हेर्नु होला नाङ्लो कुचो, यहाँ कपडा बजार अगाडि। हामी चाहिँ यो चाहिँ ओल्लो बजार हो। यहाँ चाहिँ कपडा सपडा यताउति पाउँछ। हामी पल्लो बजार जान बाँकी नै छ। यहाँ हेर्नु होला हाम्रो यहाँ आन्टीहरू चाहिँ कपडा लिँदै हुनुहुन्छ, यहाँ कपडा हेर्दै हुनुहुन्छ। म चाहिँ यहाँ हेरिरहेको छु, म चाहिँ कपडा लिनु छैन। भाउजू मजाले कपडा हेर्दै हुनुहुन्छ। यहाँ सुरुवाल, त्यहाँ आन्टी पनि मजाले कपडा हेर्दै हुनुहुन्छ। हाम्रो बहिनी चाहिँ कता गयो हौ? ए हाम्रो बहिनी त यहाँ मजा बसिरहेछ। बहिनी त चाहिँ लुगा हेरिदिनुहोस्। साथीहरू हामी चाहिँ माथिल्लो बजारबाट अब तल्लो बजारतिर लाग्दैछौँ। तल्लो बजार जाँदैछौँ है हामी।
स्कुलको बस भन्नु।
यहाँ बाटो पनि पुरै भिड छ, पुरै पुरै पुरै। यहाँ चाहिँ उखुको जुस खाने ठाउँ। तल्लो बजार जाने बाटो हो यस्तो छ। यता पसलै पसल छ बाटैभरि। हाम्रो बहिनी चाहिँ पानी खाँदैछ। यहाँ चाहिँ शिवालय मन्दिर छ। अब चाहिँ सिधै अलिकति अगाडि गयौँ भने चाहिँ हामी बजारमा ठ्याक्कै पुग्छौँ। यहाँ चाहिँ भाउजूहरू उभिराख्नु भएको छ, सिटीहरू पनि आउँदैछ, मान्छेहरू पनि हिँड्दै हुनुहुन्छ। हाम्रो बजार चाहिँ यस्तै छ है साथीहरू। चाहिँ यहाँ बजार पनि आइपुग्यौँ। यहाँनिर चप्पल पसलमा यहाँ भाउजूहरू चप्पल हेर्दै हुनुहुन्छ। घाम एकदमै बढी लागिरहेको छ। चाहिँ पुरा चप्पलै चप्पल छ हेर्नु होला, खतरा खतरा चप्पल छ घरमा बस्नको लागि। यहाँ बजार आइपुग्यौँ हेर्नु होला। हाम्रो बजार चाहिँ यस्तै छ। हामी चाहिँ अब बजारतिर छिर्छौँ। यहाँ हेर्नु कोला, गाउँको कोला, लोकल कोला, एकदमै मिठो, एकदमै राम्रो कोला। अनि हामी यहाँ बजारतिर छिर्दैछौँ। यहाँ हाम्रो बहिनी सब्जी बजारमा हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ। यहाँ हेर्नु होला सब्जी बजार यस्तो छ। आज हाम्रो बिहिबारको बजार। यहाँ चाहिँ बिहिबार अनि त्यसपछि आइतबार लाग्छ साथीहरू। म चाहिँ यहाँनिर उखुको जुस खानलाई आइरहेको छु। यता यहाँ दाइले उखुको जुस दिँदै हुनुहुन्छ। अब म उखुको जुस खानु चाहिँ उखुको रस पनि खायौँ, उखुको जुस। अनि त्यसपछि अब हामी चाहिँ बढ्दैछौँ यहाँनिर सब्जी पसलतिर। यतातिर आज धेरै खुल्ला छ हौ, किन हो किन एकदमै खुल्ला छ आज बजार चाहिँ। यहाँ चाहिँ सब्जी छ, यहाँ चाहिँ एकदमै करेला, अदुवा, के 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 सब्जी छ साथीहरू। अब चाहिँ हामी उता अगाडि जाँदैछौँ। खतरा कागती छ दामी। यहाँ बुनु चाहिँ मजाले उहाँ 1 किलो 50, 2 किलो 50 भन्दैछिन् साथीहरू। यहाँ हेर्नु होला मजाले बहिनीलाई। यहाँनिर चाहिँ हाम्रो बन्दा बजार हेर्नु होला यस्तो छ। यहाँ छ सब्जी बजार मजाले।
कसरी हो प्याज?
अनि यता चाहिँ छ हाम्रो माछा साथीहरू, माछा हेर्नु होला। ऊ त्यहाँनिर छ खरबुजाहरू, सब्जीहरू।
चटपटेमा हाल्ने
ए यहाँ हाम्रो दाइ त पुरा धनियाँ व्यापारी पो भएर बस्नुभएको छ त हौ आज।
यता चटपटेमा हाल्ने धनियाँ 20 रुपियाँ।
हाल्ने धनियाँ चाहिँ लिन यहाँ दाईकोमा आउनु होला है साथीहरू। यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, पुरा धनियाँ व्यापारी भएर बस्नु भएको छ। साथीहरू, 90को 2.5 किलो धनियाँ छ यहाँ आन्टीकोमा चाहिँ। अनि हामी चाहिँ यो ए धनियाँ भने चाहिँ प्याज, म चाहिँ यहाँनिर प्याज लिन आएको छु। यहाँनिर म चाहिँ अब प्याज छान्छु, यहाँ प्याज छान्दैछु एकदमै मजाले। प्याज सबै प्याजहरू एकदमै राम्रो रहेछ। यहाँ हाम्रो आन्टी पनि प्याज छान्दै हुनुहुन्छ। प्याज दामी छ, 90मा 2.5 किलो। आउनु होला है लिन। उहाँ आन्टी हुनुहुन्छ, आन्टीको पसलमा। के छान्ने कि तैँले? प्याज छान्दैन हौ। हाम्रो बहिनी चाहिँ यहाँ मजाले बसेर रमिता हेर्दैछ, म चाहिँ यहाँ छानी नै रहेको छु। ए भर्खर यति मात्रै छान्दैछु साथीहरू, म कति ढिलो छान्छु यो प्याज भन्ने चिज चाहिँ। यहाँनिर प्याज लिएँ अनि अलिकति धनियाँ पनि लिएको छु। अब चाहिँ म उता सब्जी टमाटरहरू लिन जाँदैछु। यहाँनिर टमाटर पनि किनिसकेँ अनि यतानिर यहाँ करेला लिनु पर्यो भनेर आउँदैछु। यहाँनिर करेला कस्तो दामी दामी करेला छ, परवल पनि छ। म यहाँनिर परवल नाप्दैछु, के अरे हेर्दैछु परवल यहाँ झोलामा छान्दैछु। यहाँ झोलामा यति सामान लिएँ, अलिकति क्याप्सिकम अनि त्यसपछि परवल भिन्डी के के छ। पसलमा उभिरहेको छु। यहाँनिर चाहिँ मैले त्यहाँनिर क्याप्सिकम किनेँ अलिकति। अब चाहिँ हामी अलिअलि इस्कुसको मुन्टा के के जति लिनु छ लिएर अनि घरतिर जाने। यहाँनिर पसलमा आएँ अनि खुर्मा लिएँ रक्सीको लागि। अनि मैले चाहिँ सब्जीहरू लिएँ, भिड थियो कतै कतै, अनि त्यही भएर मैले कतै भिडियो खिच्न पाइनँ। यहाँ हाम्रो दाजुको पसलमा चाहिँ पुरा यहाँ मैले लिएँ। अब यता छ बिस्कुट पसल, अलिकति बिस्कुट लिन्छु अनि म चाहिँ घरतिर जान्छु। अब चाहिँ हामी घरतिर जाँदैछौँ। हाम्रो चाहिँ अब बजार पनि सकियो, अब चाहिँ घर जाँदैछौँ। साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। म चाहिँ घर पनि पुगेको छुइनँ। यहाँ भाउजूहरूको घरमा र बाटोमा कुर्सी तेर्स्याएर बसेको छु। यहाँ आन्टी त्यहाँ हेर्नु न बाटैमा बस्नुभएको छ पुरा झारमा।
यस्तो त नहाल है, लाग्छ बेकार। एकछिन पख न।
ए यहाँनिर सबैजना बसिरहेका छौँ हामी चाहिँ यहाँ। यहाँ भाउजूहरूको घर अगाडि आएर बाटोमा कुर्सी ल्याएर घरै पुगेको छुइनँ। यी सामान यहीँ छ साथीहरू। अब चाहिँ म घरतिर जान्छु। आजको लागि यति नै। अब फेरि भेटौँला अर्को भिडियोमा। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला साथीहरू। बाई।